आगामी शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र आप्पा युनिट चलचित्रलाई लिएर निकै नै आशावादी देखिएको छ। दयाहाङ राईको मुख्य भूमिका रहेको चलचित्रमा दयाहाङले आजसम्म गरेका चलचित्रहरूमा भन्दा उत्कृष्ट र फरक अभिनय गरेको निर्माण पक्षको दावी छ। जस कारणले गर्दा पनि दयाहाङका फ्यानहरूका लागि आप्पा एउटा फरक स्वादको चलचित्र हुने आप्पा निर्देशक अनमोल गुरुङले the cinema टाइम्सलाई जानकारी गराएका छन्। चलचित्र आप्पामा दयाहाङ राईले एक सवारी चालकको भूमिका निर्वाह गरेका छन्। दयाहाङको मुख्य भूमिका रहेको चलचित्र आप्पाबाट अलोना कवो लेप्चा र सिद्धान्त राज तामाङले भने डेब्यू गरेका छन्।
एकदमै खास छ जस्तो लाग्छ मलाई, एकदमै हाम्रो लाइफमा महत्त्वपूर्ण भन्छ नि जुन इम्पोर्टेन्स त्यो छ जस्तो लाग्छ। प्रायः हामीले आमा है, आमा भन्ने पिक्चर सुन्यौँ अनि बन्यो निकै आमाको विषयमा पिक्चर बन्यो, आपा भन्ने विषयमा थोरै कम बन्यो। अनि हाम्रो यो आपा भन्ने जुन मुभी छ, हामीले एउटा बाउलाई ट्रिब्युट दिन गइरहेको छ यो मुभीले, आपाले। अनि यसमा आपाको खास मलाई के लाग्छ भनेपछि यसमा चाहिँ एउटा बाउ र छोराको रोमान्स है, एउटा बाउ र छोराको माया कतिको छ भनेर हामीले देखाइरहेको छ। प्लस आपामा टिनेजर्स लभ पनि छ है, एउटा रोमान्टिक गीत लास्ट टाइम साँझ पऱ्यो भने रिलिज भयो। त्यसरी आफ्नो आफ्नो जो एक एकवटा एरर देखाइन्छ क्या, एउटा एटिजको एरर छ जुन हावा सरर भन्ने गीत आपामा, त्यसमा एटिजको एररको एक किसिमको स्वाद, एक किसिमको फिल त्यसले दिइरहेको छ। जुन त्यसपछि रिलिज भयो साँझ पऱ्यो भन्ने, साँझ परेले तपाईँको अहिलेको जेनेरेसनको एक किसिमको त्यो भाइब दिइरहेको छ। ट्रेलरमा जसरी एक्सिडेन्ट भएको देखाएको छ, एउटा बेङ्गोली टुरिस्ट फ्यामिली ठ्याक्कै दार्जिलिङ घुम्न आएर एउटा एक्सिडेन्ट भएर खालि नानी र जुन क्यारेक्टर बिर्खे छ, बिर्खे र नानी मात्रै बाँचेको छ है। एन्ड बिर्खेले कसरी अब त्यो आफ्नै छोरा जस्तो गरेर पालेर हुन्छ नि, अब कसरी चाहिँ म जस्तो बनाउँदिनँ होइन, म यसलाई ठुलो मान्छे बनाउँछु भनेर बनेको छ। अनि जुन किसिमले त्यो लास्टमा त्यो सिद्धार्थ क्यारेक्टरले जुन किसिमले बिर्खेलाई हकारेको छ होइन, त्यही सब चिज चाहिँ एउटा यहाँ घुमिरहेको छ क्या बाउन्ड मान्छे।
तपाईँको क्यारेक्टर चाहिँ कस्तो खास के हो तपाईँको क्यारेक्टर विशेष गरी?
म चाहिँ क्लास 12 पढ्दै गरेको एउटा स्टुडेन्टको रोल गर्दैछु यसमा। अनि बिर्खे जुन क्यारेक्टर छ दयाहाङ सर, उहाँको चाहिँ छोराको रोल खेल्दैछु म चाहिँ।
सबैजना नमस्कार। अनि आपा मुभी चाहिँ मेरो लागि एउटा ड्रिम हो है, अन्त यो एउटा अपर्च्युनिटी हो मेरो लागि, किनभने आपा जस्तै एउटा स्टोरीमा खेल्नु is like a very big thing for me and for every individual है, हामी जति पनि यो युनिटमा छ है। अनि मलाई के लाग्छ भने चाहिँ यो हाम्रो युनिटको हरेकजनाको आफ्नो अनेस्टी छ आफ्नो कामप्रति, अन्त आफ्नो 100% दिनुभएको छ सबैजनाले। So this project is going to be a very great, मलाई चाहिँ त्यो लाग्छ। अनि आपा मुभी चाहिँ के लाग्छ भने चाहिँ यो हाम्रो आपा टिमको मात्र स्टोरी होइन, तर जतिजनाले हेरिरहनु भएको छ सबैजनाको स्टोरी है, हरेक परिवारको स्टोरी हो। किनभने आपा भनेपछि त्यो कनेक्ट भइहाल्छ, एउटा बुवा भनेपछि कनेक्ट भइहाल्छ। म चाहिँ खासमा चाहिँ I belong from a very like simple family होइन, जहाँ चाहिँ मेरो फ्यामिलीको हरेक मेम्बर्सहरू गभर्मेन्ट सर्भिसमा हुनुहुन्छ है। एन्ड एउटा के हुन्छ भने अब म गभर्मेन्ट सर्भिस गरेँ, मेरो छोराछोरी पनि त्यसमै गरोस् भने चाहिँ मेरो आपा पनि गभर्मेन्ट सर्भिसमा, दुईजना दाईहरू पनि गभर्मेन्ट सर्भिसमा हुनुहुन्छ। अन्त म चाहिँ कहाँबाट यस्तो जन्मेँ, कोही बेला आपाले क्वेसन पनि गर्नुहुन्छ है। तर अब the best thing is मेरो फ्यामिली मलाई धेरै सपोर्ट गरिरहनु भएको छ। They are like अब मलाई चाहिँ आमाले कल गर्नुभएको थियो, अन्त उहाँहरू चाहिँ उता गान्तोकमा हाम्रो रिलेटिभ्सहरूलाई भेट्नु गएको थियो अरे। अन्त आपाले भन्दै थियो, मैले त त्यसलाई सानै सोचेको थिएँ, कस्तो मच्योर भएछ, मिडियाको अगाडि बोल्दो रहेछ भनेर सो त्यो पाराले भन्नुहुँदै थियो अरे होइन। So like they are supporting me and त्यो कुरोले मलाई अझै एन्करेज गर्छ है, अझै म माथि जान सक्छु भनेर त्यो कुरोले मलाई अझै आशा दिन्छ।
स्टोरी पढेँ, मलाई त एकदमै मन पऱ्यो यो स्टोरी, मलाई छोड्नै मन परेन कि। मलाई थाहा थिएन दया सर हुनुहुन्छ स्टोरीमा आपाको रोलमा भनेर, त्यति बेलासम्म पनि थाहा थिएन मलाई। अलोना छ भनेर मैले सुनेको थिएँ, तर मैले अलोनालाई भेटेको थिइनँ। अनि स्टोरी सुन्दा मलाई एकदमै मन परेर आयो। त्यो स्टोरी सायद म मेरो लाइफमा कनेक्ट पनि भएको जस्तो भयो। जसरी अघि मैले तपाईँलाई भन्दै थिएँ, लुक चाहिँ इन्डियन देख्ने होइन, बोल्न चाहिँ नेपाली बोल्ने, सायद म पनि सेम देख्छु है, लुक्स इन्डियनै छ तर बोल्नु म नेपाली बोल्छु। अनि त्यो क्यारेक्टरले मलाई एकदमै लाग्यो। अनि मेरो रियल लाइफमा टच चाहिँ कहाँ भयो भन्दाखेरि मेरो मम्मी इन्डियन हुनुहुन्छ, बेङ्गोली अनि आपा नेपाली हुनुहुन्छ। अनि त्यो भएको कारणले यो स्टोरीसँग पनि कनेक्ट भएको जस्तो लाग्यो। अनि जस्तो मैले स्टोरी पढ्दै गएँ, मेरो कस्तो भन्नु, त्यो काँडा उम्रेको जस्तो हुन्छ नि जिउमा जिरिङ्गै, मलाई स्टोरीमा त ठ्याक्कै त्यही भयो कि।
हजुर,
फर्स्ट चाहिँ जुन हाम्रो साँझ परे गीत रिलिज भयो त्यति बेला चाहिँ मलाई एकदमै राम्रो फिडब्याक आएको थियो मान्छेहरूकोबाट, अडियन्सहरूकोबाट, इन्डियापट्टिबाट है, यता नेपालबाट एकदमै राम्रो फिडब्याक आएको थियो। प्रायःले भन्यो तपाईँहरूको एक्टिङ जस्तो देखेन, नेचुरल्ली गरेको जस्तो एउटा हुन्छ नि त्यो किसिमले देख्यो भन्ने खालको कुरा मलाई मेसेज आउनु थाल्यो। अनि फेसबुकहरूमा पनि त्यस्तै खालको त्यही टाइपको मेसेज आउनु थाल्यो, जुन साँझ परे गीतमा कमेन्ट्सहरू छ एकदमै राम्रो, दुईजना स्क्रिनमा राम्रो देख्यो म र अलोना भन्ने कुराहरू एकदमै आउनु थाल्यो। अनि यस हामीले के राम्रो गरेछ भन्ने पनि लाग्यो, काम एकदमै हाम्रो काम रुचायो भन्ने पनि फिल आयो एक किसिमले। अनि त्यसपछि ट्रेलर रिलिज भयो। ट्रेलर रिलिज हुने बित्तिकै मान्छेहरूकोबाट ट्रेलरमा यति राम्रो कमेन्ट्स आयो, यति पोजिटिभ कमेन्ट्स आयो है। प्लस पोजिटिभ कमेन्ट्स सँगसँगै तपाईँको नेगेटिभ त आउँछै आउँछ, एक दुईजना त्यस्तो हुन्छै हुन्छ। अनि हामीले त्यसलाई चाहिँ नराम्रो रूपले चाहिँ हेरेन, हेर्नु चाहिँ नेगेटिभ जति कमेन्ट्स छ त्यसलाई पनि पढ्दै गयो। कमेन्ट्स पढ्दाखेरि कतिवटा ठाउँमा हामीले हाम्रो भुल पनि पायौँ होइन, उहाँहरूले भन्नुभयो कि यस्तो यस्तो भएन, यस्तो यस्तो भएन। अनि यसो सोच्दाखेरि सायद ठिकै नै होला, कतिवटा ठाउँमा हामीले भुल गरेको छ होला होइन भनेर त्यो नेगेटिभ कमेन्ट्सपट्टि पनि हामीले ध्यान दियौँ। अनि अहिले फिलहाल चाहिँ मेरो फोन चाहिँ एकदमै ह्याङ हुने भइरहेको छ, यति बिघ्न मेसेज आउँदैछ, not only from India, Nepal, धेरै हाम्रो फरेन कन्ट्रिजहरूबाट पनि मलाई निकै नै मेसेज गर्नुहुँदैछ है, एकदम बेस्ट विसेस छ, फ्युचर अझै राम्रो होस्, स्क्रिनमा कति राम्रो देखेको यो त्यो, इन्स्टाग्राम भयो, फेसबुक भयो, यति बिघ्न आउँदैछ, मेरो फोनै ह्याङ हुने खालको अवस्थामा पुगिरहेको छु अहिले म।
यसले गर्दा आगामी दिनमा अझै पनि कलाकारितामा केही गर्छु भन्ने चाहिँ भइरहेछ।
हजुर, इच्छा एकदमै भन्नै हो भने मलाई फर्स्टमा यो इच्छै थिएन, म इच्छा थिएन होइन, मैले सोचेकै थिइनँ कि म यो फिल्डमा आउँछु भनेर। मैले जब यो आपा प्रोजेक्ट गरेँ है दया सरहरूसँग, मैले आफूलाई एकदमै लक्की ठान्छु कि मैले यत्रो ठुलो सिल्भर स्क्रिनमा, यत्रो ठुलो नेपाली इन्डस्ट्रीमा मैले फर्स्ट डेब्यू यति राम्रो टिमसँग गर्नु पाएँ भन्दा चाहिँ म आफूलाई नै लक्की ठान्छु क्या फर्स्टमा चाहिँ। अनि त्यो जब मैले वर्कसप गर्दै गएँ, मेरो एक किसिमले यो इन्डस्ट्रीमा प्यासन आउँदै गएको जस्तो मलाई फिल भयो क्या। अनि अहिले त एकदमै मलाई आइएम के भन्नु, अब म प्यासनेट भएँ यो इन्डस्ट्रीमा, रस भिज्यो भन्छ नि।
अलि यतातिर दयाहाङ जस्तो स्टार चलेको कलाकार तुलसी घिमिरे नेपालकै सायद सबैभन्दा भेटरान डाइरेक्टर भनेर पनि उहाँलाई चिनिन्छ।
हजुर,
यहाँ अनि नयाँ कलाकार अलोनासँग काम गर्दा चाहिँ कसरी कतिको सहज भयो, टिमसँग कसरी बन्डिङ मिल्यो, कसरी?
टिमसँग भन्नै हो भने हाम्रो वर्कसपदेखि जुन किसिमले गयो, टिमले त्यो खालके फिलै दिएन क्या हामीलाई, नयाँ भन्ने खालके फिलै दिएन। एक किसिमको एउटा फ्यामिली टाइपको बन्ड भयो टिमसँग है। अनि भनौँ न सुटिङ टाइममा पनि म त घरमै छु, घरमै बसेर त्यो गरेँ, त्यो हुन्छ नि घरमै बसेर काम गरेको जस्तो फिल आइरहेको थियो क्या मलाई। त्यो टिमै यति साह्रो पोजिटिभ भाइब, जुन एक किसिमको एनर्जी जुन हाम्रो टिमले दिइरहेको थियो, त्यो सायदै मैले बाहिर अरू मेरो उयोबाट पनि कम्ती पाएँ भनौँ न होइन। जुन टिमसँग म काम गरेँ, आपा टिम हाम्रो जुन थियो, यति साह्रो आफ्नो अनेस्टी थियो टिममा, हुन्छ नि अब मेहनत गरिरहेको, त्यो देखेर अब आफूलाई पनि या अझै बेसी गर्छु भन्ने जोस आइरहेको होइन, एउटा घरको टाइपको माहौल भइरहेको थियो। अनि दया सरसँग काम गर्नु त फर्स्टमा चाहिँ एकदमै म खुसी भइरहेको थिएँ, या दया सरसँग काम गर्नु पाउँदैछु भनेर। अनि जब म काम गरेँ, जब स्क्रिनमा गएँ, मलाई ढुकढुकी हुन थाल्यो क्या मेरो मुटु। फर्स्टमा चाहिँ ला म सक्छु कि सक्दिनँ, अब सरको एक्टिङ मैले सरले गर्नुभएको कामहरू मुभीमा त देखेको थिएँ, लाइभ मैले आपाको सेटमा देखेँ सरले गर्नुभएको, अनि यति दामी पाराले प्रेजेन्ट गर्नुहुँदै थियो अब होइन, जुन क्यारेक्टर सरले गर्नुहुँदै थियो त्यो यति दामी पाराले प्रेजेन्ट गर्नुहुँदै थियो कि म त सरसँग काम, सरको लेभलमा पुग्नु, त्यो एक्टिङ पुऱ्याउनु सक्छु या सक्दिनँ, त्यो कन्फ्युजन आइरहेको थियो मेरोमा एकदमै होइन, डर बसिरहेको थियो। अनि फर्स्ट डे मेरो सुट भएको थियो, फर्स्ट डे अफ त्यो सुटिङको फर्स्ट डे थियो क्या, अन्त अलोना मेरो, म एकदमै नर्भस भइरहेको थिएँ, अब लाइट क्यामेरा लागिरहेको छ होइन, म कहिले नगरेको in front of the camera कामै नगरेको मान्छे, अनि के गर्ने अब वर्कसपमा त जुन हामीले वर्कसप गऱ्यो त्यो त वर्कसपमा त राम्रै गइरहेको थियो, तर क्यामेरा आउँदाखेरि त एक किसिमको सोचै अर्कै हुँदो रहेछ क्या। जब लाइट लाग्यो, क्यामेरा छ, डल्लै टिम मेम्बर वरिपरि छ होइन, अब त्यो एक्टिङको फिल निकाल्नु पर्ने, म के भन्नु, करिबन 1 घन्टा जस्तो त कोहीसँग बोलिनँ, मलाई बोल्नै नसक्ने भइरहेको थियो मेरो सिचुएसनै। अनि त्यति बेला चाहिँ मलाई दया सरले, हाम्रो डिरेक्टरले एकदमै त्यो मोटिभेट गराउनु भयो क्या, मलाई कन्फिडेन्स दिनुभयो।
असार 13 नेपाली क्यालेन्डर अनि इङ्ग्लिस क्यालेन्डरमा 28 जुनमा हरेक मुभी थिएटरमा हाम्रो आपा मुभी लाग्दैछ। अनि नेपालमा मात्रै होइन तर इन्डियामा पनि लाग्दैछ। अनि यति नै भन्न चाहन्छु कि यो स्टोरी चाहिँ आपा टिमको मात्रै होइन, तपाईँहरूको पनि स्टोरी हो। आमाको माया सबैले बुझ्न सक्छ, किनभने आमाहरू भेरी एक्सप्रेसिभ होइन, तर आपाको माया हामीले बुझ्न सक्दैन, किनभने आपाहरू चाहिँ अलिकति त्यो यस्तो खालके हुनुहुन्छ क्या, त्यो एक्सप्रेस गर्नु नसक्ने हुन्छ। तर हामीले चाहिँ यो स्टोरीबाट चाहिँ त्यही हामीले आफ्नो अनेस्टी दिएको छ यो स्टोरीप्रति होइन। अनि यही कुरो बुझाउन चाहन्छु कि आपाको माया चाहिँ के हो, आपा चाहिँ को हो, हाम्रो परिवारको पिलर चाहिँ उहाँ हो भनेर हामीले त्यो कुरो चाहिँ बुझाउनु खोजेको छ। सो सबैजना आइदिनुहोस्, अन्त हरेक मुभी हलमा आउनुहोस्, हाउसफुल गरिदिनुहोस्, रमाइलो गर्नुहोस् यो मुभी हेरेर।
एकदमै एक्साइटेड फिल भइरहेको छ होइन, प्लस नर्भस पनि फिल भइरहेछ। अनि दर्शकहरूको एउटा प्रतिक्रिया कस्तो आउँछ त्यो विषय पनि सोचिरहेको छु। एकदमै मन चारैपट्टि घुमिरहेको छ। लास्ट टाइम मैले जुन हाम्रो ट्रेलर रिलिजमा मैले आफूलाई नै अब फर्स्ट टाइम त्यो ठुलो स्क्रिनमा देख्दाखेरि त एक किसिमले इमोसनल पनि भइहालेँ क्या म, हुन्छ नि, कसरी भन्नु अब मलाई देखेरै तपाईँलाई फिल हुँदै होला सायद म कस्तो फिल गरिरहेको छु भनेर। अब त्यही हो, अब स्क्रिनमा आफूलाई देख्दाखेरि त सायद निकै नै रुई पठाउँछु होला म भन्ने छ, त्यही भइरहेछ अहिले।
अनि दर्शकलाई चाहिँ के भन्नुहुन्छ असार 13 पछिलाई?
असार 13 गतेलाई, असार 13 गते हाम्रो फिल्म आपा तपाईँहरूको नजदिकै सिनेमाघरमा रिलिज हुन गइरहेछ। तपाईँहरूले जुन किसिमले तपाईँहरूको फिडब्याक, तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट हामीलाई दिइरहनु भएको छ अहिलेसम्म हाम्रो गीतबाट, हाम्रो ट्रेलरबाट, अनि म आशा राख्दछु कि असार 13 गतेमा आपा चाहिँ तपाईँहरूले हेरिदिनु नै हुन्छ होला भनेर। अनि जुन किसिमले तपाईँहरूले ट्रेलर हेरेर एन्टरटेनमेन्ट पाउनुभयो यो मुभीबाट, एउटा ट्रेलर हेरेर तपाईँहरूलाई के छ यो मुभीमा भन्ने जुन छ, सायद तपाईँहरूलाई फिल्म हेरेर रिग्रेट चाहिँ हुँदैन, फिल्म हेरेर अझै बेसी तपाईँहरूले इन्जोय गर्नु हुनु सक्नुहुन्छ। अनि मलाई लाग्छ सायद जसरी म कनेक्ट भएँ यो मुभीमा, जसरी यो स्टोरीमा म कनेक्ट भएँ, त्यसरी नै तपाईँहरूले जतिले आपा हेर्नुहुन्छ सायद काहीँ न काहीँ तपाईँ कनेक्ट हुनुहुन्छ, आफ्नो स्कुल डेजको याद आउनसक्छ तपाईँलाई होइन। जुन किसिमले हामी हवर सरर देखायो एटिजको एररमा, सायद त्यो तपाईँहरूलाई अब आफ्नो एटिजको टाइम याद दिलाउन सक्छ। काहीँ न काहीँ तपाईँ यो मुभीसँग ठोकिनुहुन्छ क्या। सो असार 13 गते आपा रिलिज हुन गइरहेछ।